यता राखिदिउँ यसलाई, यहाँ राखिदिउँ है।
किन त्यहाँ सुन्निन्छ र त्यसरी? मजा हुन्छ नि छुट्ने बेला अब भेटाउँछु। त्यो त याद छ, अगाडि के जोडौ भन्ने
जुन राखिने।
के भन्छ?
नजाऊ भन्दा मान्दिनौ किन, मान्दिनौ किन, छुट्ने बेला ओ भेटौँ एकछिन, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मान्दिनौ किन, मान्दिनौ किन, छुट्ने बेला आऊ भेटौँ एकछिन, रुँदै रुँदै जान्छु मेलामा। ए सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हे सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हे छुट्नै पर्छ मन नलाई नलाई नि, मन नलाई नलाई नि, त्यो त रहर कहाँ हो र मलाई नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। मन नलाई नलाई नि, मन नलाई नलाई नि, त्यो त रहर कहाँ हो र मलाई नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
हजुर नमस्कार अनि हार्दिक स्वागत तथा लोकसाङ्गीतिक अभिवादन। कार्यक्रम बिसाउने चौतारीको आजको यो फेरि पनि अर्को नौलो श्रृङ्खला लिएर सदाको शनिबारी बसाइमा जस्तै आज पनि आइसकेका छौँ। प्रविधि संयोजनमा सिसाको पर्खाल पारीबाट आफ्ना सृजनशील औँलाहरूले तपाईँको र हाम्रो सम्बन्धलाई नजिक बनाउनको लागि प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ दिपेश पौडेलले भने धेरै समयको अन्तरालपछि आज कल्पनाको र मेरो सामूहिक बसाइ अथवा भनौँ युगल बसाइ बस्नको लागि आइपुगेका छौँ। म तपाईँकै बिसाउने चौतारीको सहयात्री डिलाराम आचार्य इच्छुक
अनि म तपाईँकै मनको साथी कल्पना मगरे निर्दोषी।
कार्यक्रम बिसाउने चौतारी हामीले तपाईँको माझमा लिएर आउने गर्दछौँ प्रत्येक शनिबार दिउँसो 1 बजेपछि करिब 2 नबजुन्जेलसम्म तपाईँकै प्यारो अनि मनछुने रेडियो स्टेसन जनताको आवाज जागरण एफएम 90.8 मेगाहर्ज, अनलाइन jagran.com, हाम्रो पात्रो लगायतका विभिन्न मोबाइल एप्लिकेसनहरूसँगै फेसबुक पेज जागरण नेटवर्कमा पनि कार्यक्रम बिसाउने चौतारी सुन्दै हुनुहुन्छ। कार्यक्रम बिसाउने चौतारी तपाईँकै सहभागितामा आधारित कार्यक्रम हो।
लौ न, यतिखेर कहाँ हुनुहुन्छ तपाईँहरू, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, घरवासमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, सबैजना भनौँ न सबैजना जति पनि बिसाउने चौतारीलाई माया गर्ने साथीहरू हुनुहुन्छ, श्रोता साथीहरू हुनुहुन्छ, लौ न हजुर, गर्मी आउँछ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला र अबको 2 नबज्दासम्म हामी सँगसँगै रहनुहोला र तपाईँहरू सहभागिता पनि जनाउनु पर्ने हुन्छ। सहभागिताको लागि नम्बर कति हो डिलाराम, आफै भन्नु पर्यो है।
083524342 को बाटो हुँदै आउनुहोला र यदि त्यो नम्बरबाट सम्भावना भएन भने आउनुहोला 9865123417 अथवा 9826544816मा। यी दुईवटा नम्बरमा फोन गर्दै दोहोरी गाउनको लागि आउनुहोला। केटा साथी आउनुभएछ भने कोसँग गाउने?
केटा साथी आउनु भएछ भने मैसँग गाउनु होला हैन, अब डिलारामसँग भन्न त मिलेन।
पक्कै पनि कल्पनासँग गाउनको लागि आउनुहोला। केटी साथी आउनुभएछ भने मसँग दोहोरी गाउनको लागि आउनुहोला। नम्बर फेरि पनि एनसेल प्रयोगकर्ताहरूको लागि कल्पनाले नै भनिदिनुहुन्छ त्यो नम्बर।
त्यसको लागि नम्बर रहेको छ 9826544816।
अनि त्यसै गरी नमस्ते अथवा एनटिसी प्रयोगकर्ताहरूको लागि
98651, फेरि पनि यसलाई सुन्नुहोला है, 9865123417।
लौ त हजुर, अब यो नम्बरमा तपाईँले फोन प्रयास गर्दै गर्नुहोला। त्यतिन्जेलसम्म हामी एकैछिन आजकै शीर्ष भाका राख्छौँ। रुँदै रुँदै जान्छु मेलामा, राजु परियार अनि सिर्जना बिरही थापाको आवाजमा रहेको यो भाका आजको शीर्ष भाका। त्यसपछि हामी आउँछौँ दोहोरी गाउनको लागि।
फोन आयो भने क्या फोनै आउन क्या सर, रेडियो नै सुन्दैन क्या।
धेरै भयो त कार्यक्रम नै छ कि। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। पक्कै पनि आज कार्यक्रम बिसाउने चौतारीकी सहकर्मी मित्र कल्पना आज अन्तिम कार्यक्रममा हुनुहुन्छ। त्यसो त साँच्चैकै आज अलिकति कता कता मन भारी पनि भएको छ यसरी हामीले बिदाई गर्नुपर्दा। पक्कै पनि फेरि आगामी कुनै समय मिलेछ भने, परिस्थितिले साथ दिएछ भने तपाईँको माझमा कार्यक्रम लिएर त आउनुहुनेछ है। नत्र भने अब आजबाट हामीले कल्पनाजीलाई यो कार्यक्रमबाट बिदाई गर्दैछौँ। के गर्नु, मान्छेको परिस्थिति समयअनुसार चल्नु नै पर्छ क्यारे है कल्पना।
पक्कै पनि तपाईँहरूसँगै यसरी नै बसेर रमाइलो गर्ने होइन, दोहोरी गाउने मन हुँदा हुँदै पनि समय र परिस्थितिले भनौँ न अलिकति समयको माग पनि भन्छौँ होइन।
पक्कै पनि टाढा बनाउँदैछ। यसो त अब हाम्रो लामो समयको सहयात्रा, श्रोतासँगको सहयात्रा, हाम्रो साङ्गीतिक सहयात्रा औपचारिक रूपमा आजबाट हामीले यहीँनिर टुङ्ग्याएका छौँ क्यारे कल्पनासँगको। यद्यपि अनौपचारिक बसाइहरू कुनै प्रहर मिलेछ भने त्यो बेलाको अवस्था परिवेश छुट्टै रहनेछ। यद्यपि अबबाट भने कार्यक्रम बिसाउने चौतारीमा तपाईँले कल्पनाको औपचारिक प्रत्यक्ष आवाज चाहिँ सम्भवतः अब सुन्न सक्नुहुने छैन, होइन त कल्पना?
त्यसरी सुन्न सक्नु नै छैन भन्दाखेरि अलिकति
भनाइको मतलब अब औपचारिक रूपमा यसरी माइकमा बसेर रेडियोमा हामी सँगसँगै बसेर कार्यक्रम गर्न भनौँ अवसर हामीसँग नभए पनि अन्य विविध माध्यम मैले भनिहालेँ, अनौपचारिक माध्यमहरूबाट हामी नजिक नै रहनेछौँ। श्रोताको माया साथ सदैव रहिरहनेछ र कार्यक्रममा जे जति भयो आजसम्मका सुख दुःखका यी यात्राहरूमा साथ दिनुभयो कल्पनाजीले, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बिसाउने चौतारीलाई। म नआउँदा पनि कार्यक्रमलाई कहिले पनि खाली राख्नु भएन, यसको लागि पनि हार्दिक आभार प्रकट गर्दछौँ। त्यस्तै हो, मान्छेको जिन्दगीमा कहिले कता कहिले कता जानु नै पर्ने हुन्छ र यसै परिवेशलाई नै सम्झनु होला, कहिले उकाली कहिले ओह्राली, होइन त?
पक्कै पनि कुन शब्दले के भनौँ होइन, मसँग कुनै शब्द नै छैन। विशेष गरेर त म आफ्नो दाइ सम्मान मान्छु हजुरलाई होइन। आजसम्मको यो सहयात्रा विगत धेरै अगाडिदेखि नै यहाँसम्म हामी सँगसँगै सहयात्रा गर्दै आयौँ, अझै पनि रहनेछ। यसो त यसरी हामी सँगसँगै एकै ठाउँमा बसेर जसरी हामी दुई भाइको नाताले यति राम्रोसँग आजसम्मको यो सम्बन्ध भनौँ न सहयात्रा राम्रोसँग अगाडि बढ्यो, अझै पनि बढ्नेछ। तर यसरी प्रत्यक्ष हामी हुने छैनौँ केही समयको लागि है। केही समय पछाडि त फेरि पनि म यही ठाउँमा
पक्कै पनि समय परिस्थितिले फेरि रिँगाउँदै घुमाउँदै हाम्रो मायाले तानेर, श्रोताको मायाले तानेर यहाँसम्म कल्पनालाई लिएर आओस्, यो शुभकामना अथवा शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। आज भनिन्छ भेटिँदा जति आनन्द हुन्छ, जति रमाइलो हुन्छ, छुट्टिँदा त्यति नै मन भारी हुँदो रहेछ। आज यी शब्दहरू भनिरहँदा पनि, आज बिदाईको आज अन्तिम कार्यक्रम भनिरहँदा पनि मन भारी भएको छ। सधैँ हामी यसरी नै समीपमा रहेर कार्यक्रम चलाइरहन पाएको भए, श्रोताको माझमा हामी यसरी नै जोडिन पाएको भए भन्ने त हाम्रो मनमा चाहना त थियो नै, तर के गर्नु, परिस्थितिको हामी दास बन्नु नै पर्छ क्यारे है।
एकदमै आजसम्म यो जति पनि विगतका समयहरूदेखि नै श्रोताहरूको यति धेरै माया पाएको छु। यसो त दाइलाई नै सम्झिन्छु म हरेक क्षण, हरेक समय। दाइ हुनुहुन्न थियो भने त मलाई कसैले पनि कल्पना मगर निर्दोषी भनेर चिन्नुहुन्थेन पनि जस्तो लाग्छ। दाइको साथ मलाई धेरै पहिलेदेखि नै रह्यो। यो ठाउँमा अहिले श्रोताको माझमा चिन्नुहुन्छ जसले पनि कल्पना मगर निर्दोषी भन्यो भने म दाइलाई नै सम्झिन्छु होइन। दाइले नै गर्दाखेरि मलाई भनौँ न स्टेज प्रोग्राम पनि यता लम्की कैलालीतिर हुँदा धेरै ठाउँमा गयो, यो पनि दाइकै हात छ। त्यसैमाथि रेडियोमा पनि धेरै जसो साथीहरूले सुन्नुहुन्छ कल्पना मगर निर्दोषी। यसो त यहाँनिर सम्झिँदा पनि रेडियोमा काम गर्नुहुन्छ अरे त हजुरले भन्दा पनि म दाइलाई नै सम्झिन्छु होइन। कतै दोहोरी गाउँदा पनि दाइलाई नै सम्झिन्छु मैले, मेरो दाहिने हात भनौँ न, दोहोऱ्याउँदै दोहोऱ्याउँदा दाइले जति श्रोताहरू हुनुहुन्छ मलाई कल्पना मगर निर्दोषी भनेर धेरै बाहिर त चिन्न नसकौँला होइन, यो सुर्खेत दैलेख भनौँ न हाम्रो आसपासका जिल्लाहरूमा प्रायः जसो सबैजनाले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। चिन्नुहुन्छ भन्दा पनि जतिले चिन्नुहुन्छ नि उहाँ
चिन्ने जतिले धेरैले माया गर्नुहुन्छ,
उहाँहरूको माया पनि एकदमै धेरै नै छ होइन। एकदम खुसी लाग्छ दाइ। अब मन नलाई नलाई पनि केही समयको लागि छोडेर जानुपर्ने नै बाध्यता नै भनौँ। समय र परिस्थितिले कहिले कहाँ कहिले कहाँ पुर्याउँछ, मान्छेको चोला हो होइन। मान्छे भइसके पछाडि हरेक दुःख कष्टहरू त झेल्दै अगाडि बढ्नुपर्छ र त्यो समस्या आयो भन्दैमा आफू आत्तिनु पनि हुँदैन र केही समयको लागि तपाईँको माझबाट अलिकति टाढा जाँदैछु। सबै श्रोताहरूको माया, साथ, सपोर्ट र विशेष गरेर त दाइलाई मनमै राखेर भनौँ होइन, दाइलाई त अब भुल्ने भन्ने त त्यो अफसोस कुनै समय नै आउँदैन।
एकदमै यो हाम्रो नाता सम्बन्ध यो प्रगाढ हुँदै जाओस्। दाजुबहिनीको सम्बन्ध हामीले रेडियोमा जुन भावमा जसरी हामीले कार्यक्रम चलायौँ, दोहोरी गायौँ तापनि हाम्रो यो आत्मीयता दाजुभाइ दाजुबहिनीकै सम्बन्धमा हाम्रो स्थापित भयो र हामी लामो समयसम्म यो सहयात्रा सहकार्य गर्न सफल भएका छौँ। अझै पनि अन्य माध्यमहरूबाट हाम्रो सहयात्रा निरन्तर रूपमा रहिरहनेछ। बहिनीसँगको यो सहयात्रा पक्कै पनि नछुटोस्। श्रोताले फोन गरेर प्रत्यक्ष रूपमा कल्पनासँग दोहोरी गाउने अवसर नपाए पनि अन्य विविध माध्यमहरूबाट जोडिने अवसर पाउनुहुनेछ र अन्य विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट पक्कै पनि टाढा हुनुहुने छैन, चटक्कै भुल्नुहुने छैन आफ्ना श्रोता साथीहरूलाई यो एकदमै विश्वास दिलाउन चाहन्छौँ है।
पक्कै पनि म जहाँ जान्छु होइन, जहाँ रहन्छु, सबै श्रोताहरूको माया त मनभरि रहनेछ। दाइको माया त अब के भनौँ होइन, जसरी मेरो दाजुभाइ हुनुहुन्थ्यो, मेरो आफन्त एउटा अभिभावकले जिम्मेवारी बोकेर हिँड्छ, त्यसरी नै दाइले पनि म जहाँ गए पनि अलिकति भनौँ न, हामी गीत रेकर्डिङको लागि काठमाडौँ पुग्यौँ र पनि दाइको साथ एकदमै मेरो बुवाको जस्तो भयो कि होइन। त्यहाँनिर कतै पनि दाइको केही कमी कमजोरी नै भएन। दाइको साथ धेरै पाएँ मैले, सहयोग पनि धेरै पाएँ, माया पनि त्यत्तिकै पाएँ। म दाइ आफ्नो सम्झिन्छु, कहिले दाइसँग भनाभन पनि हुन्छ होइन, आफ्नो सम्झिन्छु कहिले।
एकदमै दाजु बहिनी भनिसकेपछि एउटै आमाले जन्म नदिए पनि, एउटै कोखमा जन्म नदिए पनि एउटा भावनात्मक रूपमा हामी दाजु बहिनीको रूपमा छौँ। अझै पनि यो सहयात्रा गर्न पाइयोस्, एकदमै यो आशा गर्छु बहिनीबाट पनि। औपचारिक रूपमा आजबाट हामीले बहिनीसँग कार्यक्रममा बहिनीलाई हामीले ल्याउन नसके पनि अथवा भनौँ बहिनी आउन नसके पनि अन्य कुनै सामाजिक सञ्जालका माध्यमहरूबाट बहिनीलाई हामी पनि सम्झिरहनेछौँ। पक्कै पनि बेला मौकामा हामी कार्यक्रममा सहभागिता जनाउने, सहभागी हुने अवसर हामीले जुटाउनेछौँ, यो विश्वास दिलाउन चाहन्छु। र कार्यक्रम बिसाउने चौतारीको यो बसाइमा आज हामी विशेष त अलिकति आज कल्पना मगर निर्दोषीको आवाजमा तपाईँले कार्यक्रम सुन्दै आउँदै गर्दाको यो आज हामी औपचारिक अन्तिम बिदाईको बसाइमा छौँ। त्यसैले पनि आज फोन गर्नुहोला, विशेष त दोहोरी गाउन नसक्ने साथीहरूले पनि आज विशेष फोन गरेर कल्पनासँगको आजको यो बसाइलाई भनौँ न बिदाईका हातहरू हल्लाउन सक्नुहुन्छ भन्दै यो बसाइ जे होस् अझै पनि आशा अपेक्षा गरौँ, पक्कै पनि हाम्रो साथ त निरन्तर रूपमा रहिरहने नै छ क्यारे है। र प्रविधि संयोजनमा यति बेला दिपेशजी हुनुहुन्छ। ब्याकग्राउन्ड म्युजिक अलिकति तल भयो कि भन्ने लागिरहेको छ, उहाँले एकदमै व्यवस्थापन गर्दै हुनुहुन्छ। आउनुहोला आज पनि 083524342को बाटो आज हामीसँग अलिकति बन्द भयो अथवा भनौँ अलिकति केही समस्या भएको कारणले गर्दा 9826544816, 9826544816को यो बाटोबाट आउनुहोला। त्यसै गरी 9865123417मा, 9865123417मा फोन गर्नुहोला। आजको यो बसाइ विशेष बसाइमा छौँ आज हामी। कार्यक्रम बिसाउने चौतारीमा रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआऊ न निर्माया, भुल्न गाह्रो भएको बेलामा, यो भाकामा दोहोरी गाउनको लागि आउनुहोला। कोही सहभागी साथी आउनुभएको सङ्केत हामीले पाइसकेका छौँ, स्वागत गर्छौँ। हजुर नमस्कार। कोही साथी हुनुहुन्छ, हामी कोसिसमा छौँ। नमस्कार हजुर। एकदमै आएर गइसक्नु भएको छ, छुटिसक्नु भएको छ। यस्तै हो, कहिलेकाहीँ प्रविधिले साथ दिँदैन। आज टेलिफोनले साथ दिएको भए अझ रमाइलो हुन्थ्यो। धेरैजना साथीहरूले टेलिफोनमा कोसिस गरिरहनु भएको होला, फोन लाग्न सकिरहेको छैन। र हे तिमी बिना एक्लै के फुलौला, एक्लै के फुलौला, तिमी गए नि म क्यारी भुलौला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। के गरी फुलौला, के गरी फुलौला, तिमी गए नि म क्यारी भुलौला, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
एहे, कहिले काहीँ फोन गर्दै गर्नु, फोन गर्दै गर्नु, भुल्ने कोसिस कहिले नि नगर्नु, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेला।
हे सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हे नभए नि एउटै त रगत, एउटै त रगत, सम्झिरौँला बेला र बखत, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। नभए नि रगत, नभए नि रगत, सम्झिरौँला बेला र बखत, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। ए सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। कार्यक्रम बिसाउने चौतारीको यो बसाइ बस्दै गर्दा मैले दिपेशजीलाई अनुरोध गर्न चाहेँ, एउटा हामी भाका जोड्छौँ। पछिल्लो समयमा सुनिता बुढा छेत्री र साथीहरूको आवाजमा रहेको कुनै पनि एउटा गीत हामी यहाँनिर तपाईँको माझमा राख्छौँ। आज विशेष अलिकति टेलिफोनमा सहभागिता जनाउने साथीहरू टेलिफोनमा आउनु भएको छ र विशेष हाम्रो प्रविधिले अलिकति साथ दिएन, हामीले साथीहरूलाई लिन सकेनौँ र मोबाइल नम्बरमा नयाँ नम्बर भएको कारणले गर्दा पनि होला सहभागिता जनाउन सक्नु भएको छैन। पक्कै पनि आउनुहोला, यदि अझै पनि समय छ। 9826544816, 9826544816 यो एनसेल प्रयोगकर्ताहरूको लागि हो। 9865123417, 9865123417मा फोन गर्नुहोला। र त्यतिन्जेलसम्म हामी एउटा भाका जोड्छौँ कार्यक्रम बिसाउने चौतारीमा। त्यसपछि हामी तपाईँसँग दोहोरी गाउन आउनेछौँ, नत्र हामी बिदा माग्नको लागि आउँछौँ है त।
कमेन्टहरू निकाल्नु त, फेसबुक लाइभमा कमेन्टहरू छन् कि? कमेन्ट? सानो सोधे सजिलो हुन्थ्यो। ए, एप्सको पासवर्ड कहाँ गयो? गजल। अमन अर्जुन चामलिङ। भाछ शिरमा आकाशै खसे झैँ पैतालामा, सर्पले डसे झैँ घाँसे मैदान। आइज न पापी काल मलाई लैजान, बरै मलाई लैजान। ईश्वर सिंह र ईश्वर सिंहको साङ्गीतिक कोसेली सुनिता बुढा छेत्रीको आवाजमा रहेको घाँसे मैदान बोलको यो भाका हामीले तपाईँको माझमा जोड्यौँ। यहाँनिर छोटा प्रतिक्रियाहरू प्राप्त भएका छन्। नवीन ओलीले नमस्कार भन्नुभयो। दीपक बराल मगरले सुर्खेतबाट सुन्दैछु भन्नुभयो। बलदेव सुवेदीले म पनि सुन्दैछु दाङको घोराईबाट भन्नुभयो, धन्यवाद। त्यसै गरी अमन अर्जुन चामलिङले दर्शन नमस्ते हजुर, म अमन अरुण चामलिङ इटहरी हाल परदेश कुवेतबाट अब बज्ने मिठो गीत मार्फत सबैलाई सम्झेको छु भन्नुभएको छ। धेरैजना साथीहरूको नाम लेख्नु भएको छ, यद्यपि समय अभावको कारणले गर्दा वाचन गर्न सकेनौँ। जनक रजाली मगरले राम्रो छ कार्यक्रम, सम्पूर्णलाई सम्झना भन्नुभयो। रमेश थापाले यो कार्यक्रम चाहिँ कहाँबाट प्रसारण हुँदैछ भन्नुभएको छ। जागरण एफएम सुर्खेतबाट हो, तपाईँ सुन्दै हुनुहुन्छ। रमेश थापाले नमस्कार भन्नुभयो। प्राप्त प्रतिक्रियाहरू अहिलेको लागि यति नै र कार्यक्रम बिसाउने चौतारीको बसाइबाट अब भने हामी बिदा भएर जानुपर्ने बेला भइसकेको सङ्केत प्रविधि कक्षबाट दिपेशजीले गरिसक्नु भएको छ। हामी अन्तिममा एउटा भाका छोड्नेछौँ। दिपेशजीलाई मैले अनुरोध गर्न चाहेँ, दिपेशजीकै रोजाइको एउटा भाका हामी विशेष लोकदोहोरी भाका जोड्नेछौँ। र आजको यो कार्यक्रम बिसाउने चौतारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँका रचनात्मक सुझावले नै कार्यक्रमलाई अझ अगाडि बढाउने प्रेरणा मिल्नेछ। आजसम्म हामीले जे जसरी तपाईँको माझमा आयौँ कार्यक्रम बिसाउने चौतारीमा, विशेष त बहिनी कल्पनासँगको यो सहयात्रा हामीले आजसम्म जसरी लिएर आयौँ तपाईँको माझमा, पक्कै पनि आगामी बसाइमा पनि कल्पना नभए पनि एक्लै छोड्नुहुने छैन भन्ने आशा अपेक्षा गरेका छौँ कार्यक्रम बिसाउने चौतारीमा। र
पक्कै पनि आजको दिनसम्म जसरी म सँगसँगै सहयात्रा गर्दाखेरि डिलाराम आचार्यलाई माया साथ दिनुभएको थियो, म नभए तापनि उहाँलाई जसरी अहिले माया साथ दिइराख्नु भएको छ, विगतका दिनहरूमा दिइराख्नु भएको थियो, त्यसरी नै दिइराख्नुहोला। म जहाँ जस्तो अवस्थामा रहे पनि म तपाईँहरूको माया साथ मनभरि सँगालेर रहिरहनेछु र तपाईँहरूकै साथमा रहिरहनेछु सधैँभरि। र यस कार्यक्रम मैले सुन्दाखेरि आहा भन्ने होस्, तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि पक्कै पनि आगामी दिनहरूमा अझै राम्रो कार्यक्रम बन्दै जाओस्। मैले पनि अब यसरी त सहभागिता भएर तपाईँहरू माझमा कार्यक्रम लिएर आउन नसकुला। म घरबासमा रहे तापनि प्रवासमा रहे तापनि यो कार्यक्रमलाई सधैँ माया गरिराख्नेछु, सुनिराख्नेछु। र यदि संजोगवश कहीँ कतै आउने मौका मिलेछ भने केही समय पछाडि, तत्कालै त भन्न सकिँदैन हैन, केही वर्षपछि तपाईँको माझमा आउनेछु र यसरी प्रत्यक्ष रूपमा नभए पनि
पछिल्लो समयको सामाजिक सञ्जालको प्रयोगबाट हामी पक्कै पनि नजिक रहनेछौँ। कल्पनाको आवाजमा कार्यक्रममै सुन्न नसके पनि दोहोरीका टुक्काहरू भने पक्कै सुन्न पाउनुहुनेछ। तपाईँले कल्पनासँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत दोहोरी गाउन नसके पनि अन्य विविध माध्यमहरूबाट गाउन सक्नुहुनेछ भन्दै हुन्छ त हजुर। अब हामी केही साता अथवा भनौँ एक दुई साता हामी कार्यक्रम बिसाउने चौतारीमा विशेष खालका दोहोरीहरू तपाईँको माझमा लिएर आउनेछौँ। प्रत्यक्ष रूपमा हामी तपाईँसँग टेलिफोनमा कुराकानी गरेर दोहोरी गाउन नसक्ने जानकारी गराउँदै गराउँदै आजसम्म कल्पनालाई साथ दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। मसँग निरन्तर रूपमा रहिरहनुहुनेछ भन्ने आशा अपेक्षासँगै आज राति साहित्य विशेष कार्यक्रम साहित्य सेरोफेरोमा 9 बजेपछि तपाईँको र मेरो भेटघाट हुनेछ भने आगामी शनिबार आजकै समयमा तपाईँसँग विशेष दोहोरीहरू प्रस्तुत गर्नको लागि आउने बाचा गर्दै गर्दै प्रविधि संयोजनमा साथ दिनुभयो दिपेशजीलाई धन्यवाद दिन चाहन्छौँ। र यो बसाइबाट नेपाली माटो, नेपाली बाटो, नेपालीपन, नेपाली मन, नेपाली प्रकृति र नेपाली संस्कृतिलाई कहिल्यै पनि नभुल्नुहोला भन्दै म तपाईँकै बिसाउने चौतारीको सहयात्री डिलाराम आचार्य इच्छुक।
अनि म तपाईँकै मनको साथी कल्पना मगर निर्दोषी पनि आजको बसाइदेखि छुटिँदैछु। लौ न हजुर, आजको बसाइसम्म जे जस्तो भयो, मबाट कहीँ कतै गल्ती भएको रहेछ भने पनि माफी दिनुहोला पनि भन्न चाहन्छु, विशेष गरेर दाईलाई। अनि त्यसै गरी हाम्रो प्रविधि कक्षमा भाइ हाँस्दैछ होइन, भाइ म जाने बेलामा हाँस्दैछ, जे होस् खुसी छ क्या हो भाइ चाहिँ होइन, दिपेश। ठिकै छ साथीहरू, अब जे जस्तो भए पनि दुःख सुख भेटेपछि छुटिनु नै पर्छ होइन। कुनै समयमा समय मिलेछ भने तपाईँ सँगसँगै फेरि यसरी नै रम्न रमाउनको लागि आउने नै छु। त्यतिखेरसम्मको लागि भनौँ न आजको बसाइदेखि भने ओझेलिँदैछु, सबैको माया चाहिँ मनभरि सँगालेर जाँदैछु। सबैजनाले माया नमार्नुहोला, सम्झिँदै गर्नुहोला भन्दै छुटिन्छौँ। रेडियो सुन्दै गर्नुहोला।
नमस्कार।
कस्तो गर्मी भयो क्या, जाम अवस्थामा।